यसो मम्मी, अब हामी अस्पताल गएर त आइयो, अब तपाईँलाई सुगर रहेछ डाक्टर साहबले भन्नुभयो, अब तपाईँलाई खानपिनमा ख्याल गर्नु होला।
हो के रे बाबु, अब मलाई डाक्टरले त मुखबार आलु जे पाइ त्यही नखानुस्, आराम गर्नुस् भनेको छ।
त्यो त हो मम्मी, मलाई पनि डाक्टरले भन्नुभएको थियो दिनको 2 टाइम दबाई खुवाउनु, आराम गर्नु पठाउनु पर्छ, जे पाए त्यही खान हुन्न बाबु भनेर मलाई पनि भन्नुभएको थियो।
अब हो के रे बाबु, डाक्टरले त त्यसै भनेको थियो।
हो त नि, अब पिर नगर्नु मम्मी, अब सुगर भनेपछि धेरै धेरै चिन्ता गर्न पर्दैन,
साह्रै पिर लाग्छ मलाई, चाँडै मर्छु कि भनेर साह्रै डर लाग्छ बाबु मलाई।
निको हुन्छ। तपाईँ नआत्तिनुहोस् मम्मी, केही हुन्न, आत्तिन पर्दैन।
अब म मऱ्यो भने के गर्ने हो, साह्रै डर लाग्छ बाबु। म बिरामी भएँ, साह्रै रोग लाग्यो, म मर्छु कि भनेर।
त्यो त हो मम्मी, अब तपाईँले धेरै आत्तिन पर्दैन। बुवाले नि मलाई राम्रोसँग ख्याल गर मम्मीको भनेर भन्नुभएको थियो। तपाईँलाई केही हुन्न, नआत्तिनुहोस्, आत्तिन पर्दैन। यसो मम्मी, यो त जङ्गल घना रहेछ, निकै नै डरलाग्दो जङ्गल, बाघ भालुको पनि डर छ अरे। अब निकुञ्ज एरिया बाघ भालु लाग्छ अरे। अब हामी अर्को बाटो जान पर्ने, यही बाटो आइयो। हेर्नु त कति घना जङ्गल भएछ अहिले त यो जङ्गल पनि।
त नि साह्रै डर लाग्दो रहेछ बाबु। अलि सुस्त हिँडालै बाइक घर नगई हुँदैन, साह्रै डर लाग्दो रहेछ। घर बुवाले फेरि पिर मान्नुहुन्छ, सुस्त सुस्त हिँडालै बाबु, फेरि बाघको डर छ, बाघले फेरि खायो भने फेरि के गर्ने हो।
हो त नि,
घर
केही हुन्न मम्मी, तपाईँ नआत्तिनुहोस्, बाघले केही खाँदैन, तपाईँ आत्तिनै पर्दैन अहिले।
सुस्त हिँडाल बाबु, राम्रोसित हिँडालै बाबु, फेरि मलाई बाघले खायो भने।
ल ल ल, तपाईँलाई केही जात खाँदैन, त्यो उस गर्न हुँदैन,
यत्रो ठुलो जङ्गल छ, साह्रै डर लाग्छ, सुस्तरी हिँडालै बाबु बाइक।
धेरै भरममा पर्न पनि हुँदैन, केही जात हुँदैन। म सुस्त चलाउँछु नि त, घर जसरी नै पुग्नु छ मम्मी। यो बाटो त म पहिलोचोटि आएको मम्मी, हेर्नु त, ओहो दुर्घटनाग्रस्त क्षेत्र, बाटो नि साँघुरो रहेछ, निकै डर छ कि यो बाटो त खै। ओ my God,
बाबु राम्रोसित हिँडाल, साह्रै डर लाग्दो रहेछ, साह्रै ठुलो जङ्गल रहेछ, कसरी हिँडाल्ने हो कुन्नि, साह्रै घनघोर ठुलो जङ्गल रहेछ, जतासुकै ठुल्ठुलो जङ्गल, यस्तो अँध्यारो परी भइसक्यो, रात पर्न लागिसक्यो, कसरी पुग्ने हो घर?
हो त नि, हेर्नु न ऊ त्यहाँ ऊ दुर्घटनाग्रस्त क्षेत्र कति साँघुरो, बाइक घुमाउन गाडीलाई साइड दिन पनि
फेरि बुवाले पिर मान्नुहुन्छ उता,
होइन। अब हामी पुगिन्छ मम्मी, त्यत्रो बाटो त गएर आइयो आइयो, अब यति त छ नि, धेरै टाढा छैन घर जान।
घर पुगी नपुगी नहुने, मलाई साह्रै डर लाग्छ बाबु, सुस्तरी हिँडाल है बाबु राम्रोसित।
ल मम्मी, ल ल ल, पिर नगर्नु, तपाईँ राम्रोसँग बस्नुहोस्, केही जात हुँदैन। ल न, यो त निकुञ्ज एरिया रहेछ, जङ्गल पनि घना जङ्गल, बाघ भालु गैँडा हिँड्ने जङ्गल जस्तो निकुञ्ज एरिया।
ए हो र बाबु, यस्तो ठुलो जङ्गलमा त आउँछ होला नि बाबु, जनावरहरू पनि साह्रै डर लाग्दो रहेछ, कसरी जाने हो बाबु, सुस्तरी हिँडालै बाबु, साह्रै डर लाग्छ,
हो त नि मम्मी, हेर्नु न बाटो नि साँघुरो साँघुरो रहेछ, तपाईँ पिर त नगर्नु मम्मी, त्यत्रो बाटो त गइयो गइयो, अब घर पुग्न धेरै बाटो पनि छैन यहाँबाट।
बाघको डर लाग्छ मलाई, खायो भने के गर्ने हो।
तपाईँ त्यस्तो नराम्रो सोच्दै नसोच्नु मम्मी, त्यस्तो नराम्रो सोच्ने हो?
हुन्छ,
मान्छेको एउटा भ्रममा पर्न हुँदैन, मान्छेले जे पनि भन्छन्, दिन आएपछि जहिले नि मरिन्छ, त्यस्तो नराम्रो सोच्नु हुँदैन।
मलाई साह्रै डर लाग्छ बाबु। ल ल जसरी पनि घर जानै छ बाबु, सुस्तरी हिँडाल है बाबु, मलाई साह्रै पिर लाग्छ।
पुगिन्छ पुगिन्छ, तपाईँ टेन्सन नगर्नु मम्मी, पुगिन्छ।
ओ दाइ, ओ दाइ, ओ दाइ, रोक्नु त, कहाँ जान लाउनु भयो? दाइ कहाँ गएर आउनुभयो?
कहाँ गएर आउनु र भाइ? मम्मीलाई अस्पताल गएर लिएर आएको, चेकअप गरेको, सुगर देखा पर्यो, बिरामी हुनुहुन्छ। किन र भाइ, के भएछ र यता जानलाई?
ल दाइ, तपाईँलाई थाहा छैन, यो त निकुञ्ज हो नि, यहाँ बाघ निस्केछ अरे अहिले, तपाईँलाई थाहा छैन? ल दाइ, त्यही बाघ निस्केछ भन्ने सुनेर म घर जान डराएर म यहाँ बसेर बसिरहेको दाइ। अब
अब के गर्ने मम्मी, उता त बाघ निस्किया छ अरे।
हो त नि, के गर्ने त नि बाबु, जसरी पनि जानै पर्छ। उहाँ घर बुहारी सुत्केरी भएर बसिछ, नगई भएको छैन बाबु, कसरी जाने हो, बिरामी भएछ त्यो सुत्केरी बुहारी।
उफ,
म पनि बिरामी भएर बल्ल बल्ल अलि बिसेक हुन्छ कि जस्तो भएको छ, दबाई गरेर आएर
बर्बादै हो, अब कसरी पुग्ने खै यार।
बर्बाद भयो बाबु, कसरी घर पुग्ने होला।
होइन भाइ, साँच्ची नै बाघ आएको र त्यहाँ?
हो नि दाइ, यो जङ्गलमा कतिजनालाई खाइसक्यो पहिला पनि, हरूलाई थाहा छैन र?
ओहो भाइ, मलाई त केही जात थाहा थिएन। हेर न, बुवा उता इन्डियातिर हुनुहुन्छ, घर बुढी सुत्केरी छ, 9-10 दिनको बच्चा छोरो सानो छ। अब मम्मीलाई छिटोभन्दा छिटो घर पुऱ्याएर मैले दबाई खुवाउनु छ जसरी पनि। के के देख्न पर्यो यस्तो, के के सुन्न पर्यो भाइ, तिमीले ढाँटेको त होइन?
ढाँटेको होइन दाइ, साँच्चै यो निकुञ्ज एरिया हो दाइ होइन, बाघ निस्केछ भन्छ दाइ, त्यही भएर म डराएर म यहीँ बसेको।
हेर त, तिमीले पनि देख्यौ नि मम्मीको हालत कस्तो छ। अब मैले घर पुऱ्याएर छिटोभन्दा छिटो दबाई खुवाउनु छ। त्यो मेरो सानो छोरो कति रोयो होला, बुढीको नि धेरै याद छ। छिटोभन्दा छिटो घर पुर्याएर मैले दबाई खुवाउनु छ मम्मीको।
अँ दाइ, यो निकुञ्ज एरिया हो दाइ होइन, त्यही भएर एउटा अघि टडक गएको थियो एउटा, त्यो टडकको दाइले मलाई भन्नुभएको थियो, भाइ यहाँ बाघ निस्केछ अरे, तिमी एक्लै छौ बाइकमा, तिमीलाई होइन आक्रमण गर्न सक्छ, तिमी नजाऊ भनेर म बसेको दाइ। त्यही भएर हजुरहरूलाई पनि भनेको, किन ढाँट्ने हो र दाइ, यो निकुञ्ज एरिया हो दाइ।
हुन पनि हो मम्मी, हेर्नु त जताततै कुहिरो लाग्छ, यस्तो अन्धकार भइसक्यो। रातिमा हिँड्न डर छ, बाघै बाघ भने जताततै। अब जाने हो के गर्नु? ए पख्नु त, पख्नु त, कता बाघ कराएको छ के हो? पख्नु त, सुनौँ त। ओ my God, कस्तो दिनमा हिँड्ने छ आज हामी।
ए बाबु हो त नि, के दिनमा हिँडेछ नि, हामी त नुहाउनु पर्या रहेछ नि बाबु, साह्रै डर लाग्यो, कसरी जाने होला? ओहो डर लाग्यो, फर्क्यौँ भयो बाबु, घर फर्क्यौँ।
ऊ त्यो अघि भाइले पनि भन्दै थियो बाघले मान्छे खाइरहेछ, यो त निकुञ्ज एरिया हो मम्मी भन्दै थियो। के गर्ने हो, कस्तो दिनमा हिँड्ने छ हेर त, त्यो सानो छोरा छ घर, तपाईँको बुहारी भर्खर सुत्केरी हुँदैछिन्, कति दुःख छ बिचरा, बुवा इन्डिया हुनुहुन्छ।
ए कसरी
हेलो भाइ, ऊ बाइक मोटरसाइकल गाडी त हिँडिरहेछ त, तिमीले ढाँट्यो क्या हो? हेर त, ऊ पनि गाडी पनि त हिँडिरहेछ आखिर, भाइले ढाँटेको होला, गाडी त हिँडिरहेछ त आखिर।
ढाँटेको होइन दाइ, साँच्चै। ल दाइ, मैले हजुरलाई किन ढाँट्ने हो र, यिनीहरू त गाडीमा छन्, गाडीभित्र छन्, बाघले आक्रमण गर्न सक्दैन, हामी बाइकमा छौँ, हामीलाई त भेटिहाल्छ नि त दाइ। त्यही भएर मैले भनेको, म पनि त डराएर बसिरहेको छु दाइ, नत्र म गइहाल्थेँ होला नि, जङ्गलमा किन एक्लै बस्थ्यो होला र, हो कि होइन भन्नु?
हो त नि, अब के गर्ने मम्मी खै?
खै अब घर सुत्केरी बुहारी छ, कसरी जाने हो, नगई भएको छैन। लौ न नि बाबु, बर्बाद भयो, कसरी जाने हो, फर्क्यौँ भयो बाबु।
अब उनीहरू त गाडीभित्र थिए, केही हुन्थेन। यसो मम्मी, हुन त त्यो भाइले भनेको नि कुरो ठिकै हो। अब हामी त्यत्रो बाटो त आइयो आइयो, अब बुवाले कति पिर गर्नुहुन्छ। उन त भाइले भन्यो यो निकुञ्ज एरिया हो, बाघको डर छ, गैँडा बाघ भालु निस्कन्छ भनेर उसले हामीलाई राम्रो सोचेर भनेको हुन त। तर अब के गर्ने, घर हेर्नुहोस् त बुहारीको मोबाइल छैन, तपाईँलाई थाहा छ, बुवाले कति पिर गर्नुहुन्छ। त्यो सानो 10 दिनको नाति तपाईँलाई याद आएको छैन?
आशा
अब तपाईँले उता फर्किनु नभन्नु, अब हामी जाने हो सरासर घरतिर।
हुन्छ बाबु, सुस्त हिँड, सुस्त सुस्त हिँडाल। बुहारीको फोनै छैन, फोन गरौँ भने बुहारीको फोन भए त जान हुन्थ्यो, फोनै छैन। उहाँ घर बुवाले पनि पिर मान्नुहुन्छ, यस्तो घनाघोर ठुलो जङ्गल छ, आस्ते आस्ते हिँडाल भयो बाबु, जसरी बाबु नगई भए छैन।
हो त नि, अब यसो हो, अब बाघको अब हेर्नु न कुहिरो त्यत्रो बाटो त पार गरेर आइयो, अब हामी आउन त अब कुहिरो लाछ, जाडो छ, यस्तो घना जङ्गल छ, निकुञ्ज एरिया भन्छन्, बाघ भालु गैँडाको निकै डर छ, भाइले अघि पनि भन्यो हो, त्यता त पहिला नि मान्छे खाने, यो निकुञ्ज एरिया त बाघ निस्कन्छ भन्छन्।
अब ऊ बाघ पनि आउँछ, बाघको डर छ। अँ अँ
अब के गर्ने त नि, अब हामी त समस्यामा पऱ्यो। उता बुवाले नै पिर गर्नुहुन्छ इन्डियाबाट, घर पुग्ने बित्तिकै छिटो मम्मीलाई हेर भन्दै थियो।
अँ त नि बाबु, लौ हुन्छ नि बाबु।
त्यसो भए हजुर उता नफर्किने दाइ, म त होइन फर्किने भनेको, बरु एकचोटि घर फोन गर्छु होइन।
हेर न भाइ, अब के गर्ने त नि, त्यत्रो बाटो त आइयो आइयो, बरु यसो गरौँ क्या, तिमी हामी सबै मिलेर जाऊँ, त्यो बाघ साग केही लाग्दैन त्यहाँ, मान्छेको एउटा शङ्का भ्रम पनि हुनसक्छ, तिमी र म भएपछि सँगै सजिलो नै हुन्छ, के को डर मान्न पर्यो, हिँड न बरु जाऊँ सँगै।
त्यस्तो होइन दाइ, म एकचोटि बरु घर फोन गर्छु अनि म यतै साथी घरै बस्छु भन्छु कि दाइ, मलाई त नजाने म।
हो त नि, अब हाम्रो त अब घर बुढीको नि मोबाइल छैन, तिमीले बरु फोन गर्छौ, सँगै जान पाए त राम्रो हुन्थ्यो।
ल दाइ, म चाहिँ घर फोन गर्छु एकचोटि, अनि फोन गरेर मम्मीलाई म यतै साथी घर बस्छु भन्छु दाइ है। अब हजुरहरू पनि नजानु सकेसम्म होइन दाइ, किनकि
ल ल ल ल ल फोन गर एकचोटि बुझ, हामी त जानै पर्छ। अब खै के हो के हो त नि, एकचोटि फोन गर तिमीले, अब के हो के हो, अब मम्मी नि यस्तो बिरामी हुनुहुन्छ, त्यत्रो बाटो त आइयो आइयो।
हेलो मम्मी, के गरे यहाँ बाघ निस्केछ होइन जङ्गलमा, के अरे त्यही भएर म चाहिँ यता साथी घरै बस्ने भनेको। मैले त घर फोन गरिसकेँ दाइ होइन, म त अब साथी घरै जान्छु, म रिस्क लिन्न दाइ होइन, 2 दिनको जिन्दगी हो, बरु हजुरहरू पनि जाम, बरु हजुरहरू पनि फर्क।
अब के गर्ने के नगर्ने, हामी त तनावमा भयौँ मम्मी। अब उता घर जाने भयो गरे, अब हामी त्यत्रो बाटो त गएर आयौँ आउन त,
ल दाइ।
हो त नि बाबु, के गर्ने?
अब उता फर्कियो, अब हेर्नु त उता फर्कियो। अब मलाई पो बिरालो पऱ्यो र घर बुढी बिरामी सुत्केरी भर्खरै, अब यता तपाईँ बिरामी, बुवाले छिट्टो घर पुगेर दबाई पानी खुला मलाई फोन गर भनेर भन्दै भन्नुभएको थियो।
म त दाइ म त जान्छु होइन, म त रिस्क लिन चाहन्न होइन। अब हजुर पनि राम्रोसँग जानु, नभए सकेसम्म त फर्किनु दाइ, म त फर्किन्छु, रात पनि पर्न लागिसक्यो।
ल ल भाइ, अब त्यत्रो बाटो त आइयो आइयो, हेर न अब बुढीको उता मोबाइल पनि छैन, तिमीले बरु फोन गर्यौ, यता मम्मी पनि बिरामी हुनुहुन्छ, डाक्टरले छिटो गएर दबाई खुला भन्दैछ।
ल
अब ल भाइ ल जाऊ, अब म त यता कुनै ट्र्याक्टर वा ट्रक आयो भने ट्रकको पछि पछि भयो भने जाम्ला भाइ म।
ल ल ल ल दाइ, म चाहिँ जान्छु दाइ है, ल म गएँ, ल ल।
ल भाइ ल, ल हस् भाइ, ल ल भाइ ल। My God, अब के गर्ने? अब ट्रक आयो भने ट्रकको पछि पछि भयो भने जाम्ला मम्मी हामी, हुन्न र? ओ भाइ त गयो भयो, अब के गर्ने त नि?
हुन्छ बाबु, ल बाबु, ल जाम्बो बाबु, सुस्ता सुस्ता भए पनि जाम।
अब फोन गरौँ भने बुढीको मोबाइल पनि छैन।
घर सुत्केरी बुहारी छ, नगई हुँदैन, जाम्बो बाबु।
ओ बाघको डर छ भन्छन् अब यताउता, कति पिरलो भयो त नि।
ए ल बाबु जाम्बो, कसरी हो सुस्त हिँडाले बाबु।
अब यसो गरौँ, अब हामी एक्लै नजाने, अब ट्रकहरू आउँछ यो बाटो बाटो, अब त्यही ट्रकको भनी पछि पछि गएर हामी जान चाहिँ जसरी नि पर्छ।
अँ अँ पर्छ।
अब डाक्टरले नि मलाई भन्थ्यो मम्मीलाई छिटो लगेर उता दबाई पानी खुलाउनु बाबु, छिटो घर लैजानु, एकदम आत्तिनु भएको छ, सुगरले एकदम च्यापेको छ भन्दै थियो।
अँ
अब जानु पर्यो, अब बाघ कतिखेर आएको हो, के गरेको हो, केही हुन्न, हिँड्नुहोस्। अब अहिले पख्नु, अहिले ट्रक आउँछ अनि इन्डिकेटर बाले ट्रकको पछि पछि गएपछि हामीलाई केही हुन्न।
ल जाम त बाबु, सुस्ता बाबु। अँ
पिर्न भाइ त गयो, अब के गर्ने त नि अब?
ल ल बाबु, ल हुन्छ बाबु, सुस्ता सुस्ता भए पनि हिँडाल बाबु, घर नगई हुँदैन। घर सुत्केरी बुहारी छ, फोन पनि छैन, फोन गरौँ भने नगई हुँदैन। हामीलाई जसरी पनि जानुपर्छ, सुस्तो सुस्तो भए पनि हिँडाल भयो बाबु, घरै जानुपर्छ। हामी त घर उहाँ बुवाले पिर मान्नुहुन्छ।
हो त नि, अब मलाई पनि कति टेन्सन, कस्तो दिनमा हिँड्ने छ कि हिँडिन पनि हामी त। ओ my God,
नै न त्यहाँ हिँडिहाल्यौँ, अब के गर्ने त, अब जानै पर्यो घर। यत्रो बाटो आइसक्यौँ, यत्रो घनघोर ठुलो जङ्गल छ, अब कसरी गर्ने, रात परिसक्यो बाबु, छिटो जाम घर बाबु, नगई हुँदैन, घर सुत्केरी बुहारी छ।
कस्तो दुखी जिन्दगी हो मेरो, साह्रै हैरान छ त नि। अब उता बुढी बिरामी 8-9 दिन भयो छोरो जन्मेको, अब यता बुढीको मोबाइल छैन फोन गरौँ भने पनि, अब यता आमा यस्तो छ, मेरो त जिन्दगी पनि कस्तो रहेछ, कस्तो दुखिया जिन्दगी रहेछ मेरो। ओ सुन्नुहोस् त, ऊ पख्नु त, पख्नु त, सुन्नुभयो?
ओ
बाघको आवाज जस्तो छ। ओहो my God, बाघ त रहेछ जङ्गलमा।
बाबु, अब टडक पनि आयो, अब टडकले बत्ती बाल्छ, अब सुस्त सुस्त जाम टडकको पछि पछि टडक।
हजुर हजुर हजुर, हुन्छ मम्मी, ल ल ल, अब नआत्तिनु, म मोटरसाइकल सुस्तरी चलाउँछु।
अँ सुस्त सुस्त हिँडाल बाबु, अब टडकको।
बाघलाई जिस्क्याउन हुँदैन, नजिस्क्याएपछि बाघले केही गर्दैन क्या, तपाईँ नआत्तिनुहोस्, जसरी नै हामी घर पुग्न छ। अब ऊ ट्रक आयो, ल हुन्छ हुन्छ, ल म अब स्टार्ट गर्छु होइन। ल मम्मी ट्रक पनि आयो यी, अब यसकै पछि पछि जाम्ला हामी, हुन्न?
हुन्छ
ल अब नआत्तिनुहोस्, केही हुन्न।
हुन्छ।
ल अब ट्रक आइसकेको छ है, यसले बत्ती बाल्छ, हामी पछि पछि जाने। ल ओके, ल हिँड्नु। हो त नि मम्मी, हेर्नु त पाटे बाघ कति ठुलो।
हो त नि बाबु, कति ठुलो बाघ, ओ कति ठुलो बाघ हो बाबु, सुस्तरी हिँडाल
ओ my God, तपाईँ नातिनु नातिनु नातिनु, केही हुँदैन, तपाईँ बस्नुहोस्, म चलाउँछु धार जेरी बिस्तारै। मम्मी हेर्नुहोस् त त्यो बाघ देख्नुभयो नि हजुरले, पाटे बाघ।
के बाबु हो।
अब त्यो भाइ बरु बच्यो, त्यो भाइको बरु राम्रो ग्रह रहेछ। अब बाटो घुमाउँ भने बाटो साँगुरो छ, अब स्पिड जाऊँ भने झम्टेर आउँछ कि भन्ने डर। अब के गर्ने के नगर्ने, यस्तो पिरलोमा पार्यो हामीलाई।
ल त बाबु, जाम बाबु, जाम बाबु, फर्केर जाम, डर लाग्यो, डर बाबु।
अब के गर्ने होला नि बरै, त्यो भाइ बरु बच्यो, अब हामी त के गर्ने, न यता न उता। हो त नि मम्मी, हेर्नु त पाटे बाघ कति ठुलो।
बाबु मलाई बाघले झम्ट्यो।
मेरो मम्मीलाई बाघले खायो। अब के गर्ने होला मैले बुवा? मम्मीलाई बाघले खाइदियो। मम्मी तपाईँ कहाँ हुनुहुन्छ? भाइले त भन्दै थियो नि नजा नजा भनेर। मम्मी तपाईँ कहाँ हुनुहुन्छ आज? भाइले त भन्दै थियो नि नजानु नजानु भनेर। मैले तपाईँलाई बचाउन सकिनँ मम्मी। मेरो मम्मीलाई बाघले खायो। गुरुबा रोक्नु न एकछिन, रोक्नु ट्र्याक्टर।
के भयो?
हेर्नु न, भर्खरै यही बाघमा मम्मी र म उता उपचार गरेर लिएर आएको त्यही कुनातिर बाघले मम्मीलाई पछाडिबाट झम्टेर लग्यो गुरुबा।
बाघले खायो रे?
अके गुरुबा मजाक नगर्नु न, मम्मीलाई त्यही कुनातिर लग्यो बाघले।
ए मैले होइन, तिमीले बरु मजाक गरे हौ यार भाइ।
तपाईँले त्यस्तो नभन्नु न गुरुबा, त्यस्तो नभन्नु न।
बाघ आयो रे?
अके त्यही कुनामा बाघले लग्यो मम्मीलाई।
होइन होला।
मेरो मम्मीलाई बाघले खाइदियो। मान्छे भएर मान्छेलाई किन हेर्दैनन् यस्तो दुःख पर्दा? मान्छे त सबभन्दा चेतनशील प्राणी भन्थे नि, यही हो मानवताको गुण। मम्मी मम्मी तपाईँ कहाँ हुनुहुन्छ? बरु मलाई लगिदियो।